यो सरकार टाउकोले टेकेर उल्टो बाटो हिँडिरहेको छ। ठिक चाहिँ यसको चालमाल चालढाल छैन। प्रधानमन्त्री संविधान बमोजिम, प्रचलित कानुन बमोजिम र जनताको मतको सम्मान गर्ने गरिकन सरकार, प्रधानमन्त्री, सरकारका मन्त्री कोही पनि चल्नु भएको छैन। मैले पटक पटक भन्दै आएको छु, यो सरकार टाउकोले टेकेर उल्टो बाटो हिँडिरहेको छ। ठिक चाहिँ यसको चालमाल चालढाल छैन। यत्रो 182 सिट ल्याएको पार्टीले, 182 सिट ल्याएको पार्टीले 50-60 हजार मान्छे जम्मा गर्ने कुरालाई ठुलो मान्नुहुन्छ?
पनि धेरै गाह्रो छ नि।
त्यसले त कम्तीमा 10 लाख मान्छे उपस्थित गर्नु पर्थ्यो।
होइन, मान्छे उपस्थित गराएर मात्र भएन नि, सुरक्षाको चुनौती हुन्छ, सुरक्षा जोखिम हुन्छ।
त्यही त, सुरक्षा त सुरक्षा दिनु पर्यो नि त। आफ्नै सरकार छ, यत्रो दुई तिहाईको सरकारको आफ्नै कार्यक्रममा सुरक्षा दिन नसक्ने सरकारले अनि जनताको देशको के सुरक्षा दिन सक्छ त?
अब एउटा कुरा मैले यो भन्दै गर्दाखेरि होइन, सुन्नुहोस्,
तर एनिवे जे भए पनि महाधिवेशनको भव्य सफलताको शुभकामना, होइन?
होइन, यो प्रश्न गर्दै गर्दा हजुरलाई अलिकति नराम्रो लाग्न सक्छ, तर अहिलेको स्वतन्त्र पार्टीको चाहिँ के छ भने भनाइ, पहिला पहिला अब मासु भात खुवाएर गाडीमा हालेर लैजान्थे, हामीले चाहिँ स्वइच्छाले मात्र बोलाएको हो, जो स्वइच्छाले आउनुहुन्छ उहाँलाई मात्र निमन्त्रणा दिने भन्दा पनि 50-60 हजार हुने अनुमान छ।
उहाँले चाहिँ मासु भात खान छोड्नु भएको छ र खै देख्दिनँ म त त्यस्तो। खाजामा यहाँ भर क्यान्टिनतिर जम्मै मासु, सबभन्दा बढी मासु खाने उहाँहरूकै सांसदहरू हुनुहुन्छ। त्यस्ता कुरा नगर्नु न, त्यसो होइन। मासु भात खाने कुरा त्यो मान्छेले चाहिँ आवश्यकता अनुसार मन लाग्दा होइन, कसैलाई चाहिँ स्वास्थ्यले साथ दिँदा खाने कुरा हो, त्यसलाई ठुलो विषय बनाउनु हुँदैन।